हेलो हेलो, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी 5-6 दिन भइसक्यो भैसेपाटी वडा नम्बर 25 ललितपुर महानगरपालिकामा चाहिँ पानीहरू छैन। त्यही भएर हामी चाहिँ आज भैसेपाटी चोकभन्दा अलि तल चाहिँ यो पार्क छ, यो सानो पार्क छ। यो पार्कमा चाहिँ ढुङ्गे धारा पनि रहेछ। अनि थाहा पाएकोले हामी चाहिँ आज यहाँ पानी लिन चाहिँ आउँदैछौँ। पार्क चाहिँ राम्रो छ यहाँ, अनि राम्रो ढुङ्गे धारा पनि रहेछ, हेर्दै जाउँ। यो सानो पार्कमा भैसेपाटी चोकबाट यो सानो पार्कको नाम चाहिँ मैले बिर्सेँ। यहाँ चाहिँ हामी पानी लिन आएको। ढुङ्गे धारा, ढुङ्गे धारा चाहिँ एकदमै राम्रो रहेछ। हेलो, ऊ तल पनि ठुलो ढुङ्गे धारा थियो है, होइन? अनि हामी चाहिँ यहाँ नजिकै रहेछ, त्यही भएर कस्तो राम्रो पनि पानी पनि, पानीको समस्या। यहाँ हामी चाहिँ यसरी आइरहेका छौँ पानी लिनलाई।
राम्रो छ।
हजुर, फोहोर आयो।
पानी आएछ।
त्यहाँ एउटा के राख्नुपर्ने रहेछ क्या है, ठ्याक्क धारा जाने हिसाबले।
यो पानीलाई जोगाउनु पर्ने होइन, यस्तो गर्दा
यता चाहिँ पोखरी पनि रहेछ। दाइ, यहाँ कपडा धुन पनि दिन्छ दाइ?
हामी त अरूले दिँदैन, हामी यहाँ काम गर्ने।
ए, काम गर्दै हुनुहुन्छ यहाँ। यो पार्क चाहिँ खुल्ला नै राख्छ कि कस्तो दाइ?
अँ, पार्क खुलै हुन्छ।
खुल्लै हुन्छ? ए।
अनि यो पानी 24 घन्टा आउने हो है?
आउँछ, त्यो खाने पानी हो, तर अहिले फोहोरले गर्दाखेरि अलिक के हो र, खाने पानी यहाँ यताको मान्छे सबै खाने, यो भैँसेपाटी अहिले सबै लिन आउँछ।
ए।
तर यसमा सतर्क चाहिँ रहनुपर्छ होइन, किन बाहिर पहिरो गइरहेको छ होइन,
उमालेर फिल्टर गरेर चाहिँ खानु पऱ्यो दाइ एकचोटि है।
पकाएर त के हुँदैन, हामी यो काम गर्छौँ, यो काम गर्छौँ, म पेन्टर हामी होइन, यही पानी खाएर हुन्छौँ।
ए, यो पार्कको नाम चाहिँ के राखेको छ दाइ?
उतै हेर्न सक्नुहुन्छ, सञ्जीवनी पार्क।
ए, सञ्जीवनी पार्क।
घर चाहिँ कहाँ हो तपाईँको?
हाम्रो चाहिँ काभ्रे।
ए, काभ्रे। कुन ठाउँ काभ्रे?
मङ्गलटार।
हाम्रो त घर खेत लग्यो नि दाइ खोलाले।
ए हजुर, हाम्रो उतै काभ्रे हो।
कुन ठाउँ?
हाम्रो माथि चण्डौल।
त्यो भनेको कुन ठाउँमा पर्यो?
मरभन्दा उता सोद्धा हुन्छ, साथीहरू टन्नै हुनुहुन्छ। पानी सफा होला नि।
धेरै सफा छ दाइ।
मेरो चाहिँ पानी खान्छ। बिस्तारै जानुहोस् है।
ल।
पानी बोक्ने मान्छे अगाडि अगाडि जानुभएको छ। कस्तो राम्रो पार्कभित्र पानी थाप्न पाइयो, खुसीको कुरा चाहिँ यही हो। अब बिस्तारै होला नि सहज सबै कुरा, सरकारलाई पनि बिचरा कता मात्रै हेर्नु धाउ धाउ भइरह होला।